सलापा विकास बैंकको आईपीओ आउँदैछ। आज हामी यही बैंकको भित्री वित्तीय अवस्था कस्तो छ भनेर केलाएर हेरौँ ताकि निर्णय गर्न सजिलो होस्। जसको सपना ठूलो छ, तर पहिलो नजरमा त ब्याङ्कको जग एकदमै बलियो देखिन्छ है। यसलाई चलाउने प्रवर्धक र सञ्चालक समिति अनुभवी छन् अनि स्थापना भएदेखि नै यसको प्रदर्शन पनि राम्रै छ। सबैभन्दा राम्रो कुरा के हो भने यसको मुख्य काम, मतलब निक्षेप लिने र कर्जा दिने, दुवैमा लगातार वृद्धि भइरहेको छ। यसले के देखाउँछ भने ब्याङ्कको कोर बिजनेस एकदम स्वस्थ छ। निक्षेप र कर्जा दुवैमा लगभग 19% को वार्षिक वृद्धि, यो त कुनै पनि ब्याङ्कको लागि साँच्चै प्रभावशाली प्रदर्शन हो। यसले सिधै के देखाउँछ भने ब्याङ्कले आफ्नो मुख्य काममा राम्रो पकड जमाएको छ। अब यो चार्ट हेरौँ, यसले ब्याङ्कको एउटा चलाखीपूर्ण कदम देखाउँछ। हेर्नुहोस्, पहिले यो ब्याङ्क कृषि क्षेत्रको कर्जामा धेरै निर्भर थियो। अब त्यसको जोखिम के हुन्छ भने यदि कृषि क्षेत्रमा केही गडबड भयो भने ब्याङ्क नै डुब्न सक्छ। तर यहाँ ब्याङ्कले के गर्यो, आफ्नो कर्जालाई अरू विभिन्न क्षेत्रमा पनि फैलायो। यसरी आफ्नो जोखिमलाई एकदमै चलाखीपूर्वक कम गर्यो। यो देख्दा के लाग्छ भने व्यवस्थापन साँच्चै परिपक्व छ। बाहिरबाट जति बलियो देखिए पनि भित्र केही गम्भीर समस्याहरू लुकेका छन्। 943% हो, यही एउटा अङ्कले ब्याङ्कको सबैभन्दा ठूलो र डरलाग्दो कमजोरीलाई छर्लङ्ग पार्छ। यसको मतलब के हो भने ब्याङ्कले लगानी गरेको हरेक 100 रुपियाँमा लगभग 9.5 रुपियाँ उठ्नै नसक्ने अवस्थामा छ। सिधा भाषामा भन्दा यो कुनै पनि वित्तीय संस्थाको लागि खतराको घन्टी हो। तर समस्याको आकारभन्दा पनि डरलाग्दो कुरा त यो बिग्रँदै गएको गति हो। एकछिन सोच्नुहोस् त, जम्मा 3 महिनाको अवधिमा खराब कर्जा 30 मिलियनबाट बढेर 83 मिलियन पुग्यो, मतलब झन्डै 3 गुणाले बढ्यो। यो कुनै सामान्य समस्या होइन, यो त एउटा सङ्कटको सङ्केत हो जुन एकदमै तीव्र गतिमा फैलिरहेको छ। अनि नाफाको कुरा गर्ने हो भने यो चार्ट हेर्नुहोस्। यो त नाफा होइन, रोलर कोस्टर जस्तै छ। एउटा आर्थिक वर्षमा 32 लाख घाटा, अर्कोमा बल्ल तल्ल 3 लाख नाफा, अनि फेरि अर्को त्रैमासिकमा त झन्डै 1 करोड 9 लाखको घाटा। लगानीकर्ताले त स्थिरता खोज्छन्, तर यहाँ त अनिश्चितता बाहेक केही देखिँदैन र यो लगानीको लागि बिल्कुलै राम्रो सङ्केत होइन। जुन सुन्दा चाहिँ अचम्म लाग्छ, पहेली जस्तै। ब्याङ्कको पुँजी पर्याप्तता अनुपात, क्यापिटल एडिक्वेसी रेसियो 33.56% छ, जबकि नियमअनुसार 11% भए पुग्छ। मतलब नियमले मागेको भन्दा झन्डै 3 गुणा बढी पुँजी छ ब्याङ्कसँग। सुन्दा त यो एकदमै राम्रो कुरा हो जस्तो लाग्छ, होइन त? तर वास्तविकता अलि फरक छ। हो, सुरक्षाको लागि पुँजी हुनु त राम्रो कुरा हो, तर यसलाई यसरी बुझौँ। मानौँ तपाईँले एउटा पसल खोल्नुभयो, तर सामान बेच्नुको सट्टा सबै गोदानमा थन्क्याएर राख्नुभयो भने के हुन्छ? सल्पा ब्याङ्कले पनि लगभग त्यस्तै गरिरहेको छ। उसँग भएको पुँजीलाई कर्जामा लगानी गरेर नाफा कमाउनु पर्नेमा त्यसै थन्क्याएर राखेको छ। यो सुरक्षा मात्र होइन, यो त अवसरको सिधै बर्बादी हो। कुन बाटोमा हिँड्दैछ र त्यो बाटोमा अवसरहरू के छन् अनि चुनौतीहरू चाहिँ कस्ता छन्? यहीँनिर आउँछ आईपीओको भूमिका। यो आईपीओ ब्याङ्कको लागि एउटा लाइफलाइन जस्तै बन्न सक्छ, किनभने यसबाट आउने नयाँ पैसाले एकातिर खराब कर्जाले बनाएको घाउमा मलम लगाउन सकिन्छ, अर्कोतिर व्यवसाय बढाउन इन्धनको काम गर्न सक्छ। तर यहाँ मुख्य प्रश्न पैसा आउँछ कि आउँदैन भन्ने होइन। मुख्य प्रश्न त यो हो कि जुन व्यवस्थापनले यी पुराना समस्याहरू निम्ति आयो, के त्यही व्यवस्थापनले यो नयाँ पैसाको सही सदुपयोग गर्न सक्ला त? अब ब्याङ्कका आफ्नै समस्या त छँदैछन्, त्यसमाथि बाहिरका चुनौतीहरू पनि कम छैनन्। जस्तै यो एउटा मात्र जिल्लामा सीमित छ, बजारमा अरू ब्याङ्कहरूसँग कडा प्रतिस्पर्धा छ, अनि ख वर्गको विकास ब्याङ्क भएकोले नियम कानूनका आफ्नै बन्देजहरू छन्। यी सबै कुराले पनि ब्याङ्कको यात्रालाई अप्ठ्यारो बनाउन सक्छ। ल, हामीले गर्यौं। अब यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा लगानीकर्ताको लागि मुख्य दुविधा के हो त? यहाँ दुईवटा कुरा प्रष्ट देखिन्छ। एकातिर छ ब्याङ्कको बलियो पक्ष, निरन्तर बढिरहेको व्यवसाय र अनुभवी नेतृत्व, अनि अर्कोतिर छ यसको कमजोर पक्ष, तीव्र गतिमा बिग्रिरहेको कर्जाको गुणस्तर र पुँजीको सही उपयोग गर्न नसक्नु। अब लगानीकर्ताको लागि दुविधा यही हो, यी दुई मध्ये कुन चाहिँ पाटोलाई बढी पत्याउने? यो दुविधालाई इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालको एउटा भनाइले ठ्याक्कै निचोडिदिन्छ। उनीहरू के भन्छन् भने ब्याङ्कको भविष्य एउटै कुरामा निर्भर छ के व्यवस्थापनले एकातिर व्यवसाय बढाउँदै र अर्कोतिर बिग्रिएको कर्जाको गुणस्तर सुधार्दै यी दुई कुरालाई सँगसँगै लान सक्छ, सक्दैन? र अन्तमा सबै कुरा यही एउटा प्रश्नमा आएर टुङ्गिन्छ।
के नयाँ पैसाले पुराना समस्याहरू समाधान गर्न सक्छ? के आइपिओबाट आउने पुँजीले व्यवस्थापनको काम गर्ने तरिका र ब्याङ्कको खस्किन्दो अवस्थालाई साँच्चै सुधार्न सक्छ त? हो, यही प्रश्नको जवाफमा नै लगानीको निर्णय निर्भर रहन्छ।